गएको पौष 26 गतेदेखि यो ट्राफिक सप्ताह 2082 अत्यन्तै भव्य र सभ्य ढङ्गबाट ट्राफिक प्रहरी महाशाखाबाट आयोजना गरिएको थियो। यसमा सबै विधाका मानिसहरूलाई भरपुर ढङ्गबाट यो ट्राफिक सप्ताह 2082 ले यसपटक पृथक ढङ्गबाट, रचनात्मक ढङ्गबाट यो कार्यक्रम गरेको छ। त्यसको लागि ट्राफिक प्रहरी महाशाखाका प्रमुख नवराज अधिकारी लगायत सम्पूर्ण ट्राफिक प्रहरी महाशाखा युनिटलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। एकचोटि जोरदार तालीले स्वागत गर्न पनि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। कन्जुसाई नगरौँ, ट्राफिक प्रहरी अवरात्र ढङ्गबाट सडकमा खट्ने हो। मुलुक एउटा दर्दनाक अवस्थामा मुलुक छ, त्यो अवस्थाबाट खरानीबाट उठेको ट्राफिक प्रहरी नेपाल प्रहरीले होनहार ढङ्गबाट विविध कार्यक्रमहरू गरिरहेको छ। मुलुक चलाउने मुलुक चलाउँदैछन्, ट्राफिक प्रहरी अनवरत रूपमा सडकमा खटेको छ। यस विषयमा विभिन्न स्थानहरूमा कलङ्की, कोटेश्वर गौशाला, न्यु के भन्छ बसन्तपुर, नयाँ बस्ता, कोटेश्वर, चाबेल लगायतका विभिन्न स्थानमा गएर आज नेपालकै अन्तर्राष्ट्रिय र राष्ट्रिय अत्यन्त चर्चित ठमेलको यो पर्यटक क्षेत्रमा किन गर्नु पर्यो भन्ने जिज्ञासा पनि लाग्न सक्छ र हामीले पनि त्यो सोधिरहेका थियौँ। पक्कै पनि यो दुर्घटना, यसको मकसद भनेको दुर्घटना न्यूनीकरण गर्ने र ट्राफिक व्यवस्थापनलाई चुस्त र दुरुस्त ढङ्गबाट, प्रभावकारी ढङ्गबाट अगाडि लाग्ने उद्देश्य नै हो। त्यो उद्देश्य बमोजिम यो पर्यटक क्षेत्र 24 आवर्स 24 घन्टा खुल्ला रहने हाम्रो यो ठमेल एउटा मुलुकको एउटा मुटु क्षेत्र रहेको हुनाले यो क्षेत्रमा अत्यन्त युवा युवतीहरूको आवत जावत हुने र राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू यहाँ असाध्यै रमझम गर्ने ठाउँ भएको कारणले पनि यो क्षेत्रमा दुर्घटना अलिक बेसी भएको कारणले पनि यसलाई समावेश के भन्छ समापन चाहिँ अत्यन्त के भन्छ भने कलाकारहरू सहितको मनोरञ्जन सहितको कलाकार गरेर यसलाई समापन गर्ने भन्ने कुरा रह्यो। यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु र मैले एउटा सम्पूर्ण सञ्चारकर्मीको म आज थोरै ध्यान आकर्षण गराउँछु। सञ्चारकर्मी साथीहरू, यत्रो कार्यक्रम पौष 26 गतेदेखि यो कार्यक्रम गरिरहँदा आज यातायात व्यवस्था विभाग कहाँ गयो, यातायात मन्त्रालय कहाँ गयो, सडक विभाग कहाँ गयो, सडक बोर्ड कहाँ गयो? मैले यो प्रश्न गर्छु। आज यो प्रश्न जस्ताको तस्तै लगेर तपाईँहरूले जस्ताको तस्तै यातायात भौतिक पूर्वाधार यातायात मन्त्रालयले पैसा मात्रै उठाउने, कर मात्रै उठाउने, यातायात विभागले मन्त्रालयले पर्मिट मात्रै इस्यु गर्ने, सडक विभागले पैसा मात्रै उठाउने अनि सबै कामको अस्तव्यस्त सबै ट्राफिक प्रहरी, यातायात मजदुर, यातायात व्यवसायी र आम नागरिकले मात्रै लिने भन्ने प्रश्न उठेको छ। आज 7 दिन बितिसक्दा एक दिन पनि सडक विभाग, यातायात विभाग कोही पनि नदेखेको कारणले मैले यो कुरा राख्न बाध्य भएको हुँ। आदरणीय साथीहरू, यति कुरा राखेँ। सबैभन्दा बेसी दुर्घटनाको रेसियो आज मुलुकमा 65 लाख सवारी साधन, दुई पाङ्ग्रे चार पाङ्ग्रे 65 लाख सवारी साधन छन्। त्यसमा काठमाडौँ उपत्यकामा 24 लाख दुई पाङ्ग्रे मोटरसाइकलहरू छन्। दुई पाङ्ग्रे सबैभन्दा ज्यादा दुर्घटना भएको भनेको दुई पाङ्ग्रेबाट अत्याधिक मात्रामा दुर्घटना भएको छ। यसको लागि दुर्घटना न्यूनीकरण गर्नको लागि सबै हामी अगाडि बढौँ र ट्राफिक प्रहरीलाई विशेष धन्यवाद दिउँ, नेपाल प्रहरीलाई विशेष धन्यवाद दिउँ। जे भए पनि मापसेको अभियान चलाएर थुप्रै नेपालीका छोराहरूलाई बचाउनको लागि महत्त्वपूर्ण अभियान जसले सुरुवात हिजोका दिनमा गर्यो, त्यो ट्राफिक प्रहरीलाई, ट्राफिक महाशाखालाई, नेपाल प्रहरीलाई म विशेष सल्युट गर्न चाहन्छु। यस्ता कार्यक्रम अनवरत रूपबाट चाहिँ रचनात्मक ढङ्गबाट अगाडि बढुन्, यही कुरा राख्दै फेरि पनि आज मात्र होइन, सधैँ सधैँ ट्राफिक नियम पालना गरौँ। म सिङ्गो देशको यातायात व्यवसायीहरूको छाता सङ्गठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाको तर्फबाट, सिँगै तिनवटै मजदुर ट्रेड युनियनको तर्फबाट सबैलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।
हामी सामुदायिक सेवा केन्द्रमा कार्यरत सम्पूर्ण समाजसेवीहरू नेपाल प्रहरीको केन्द्रीय सङ्गठनदेखि तल बिचसम्म प्रहरी र समुदाय बीच सुमधुर सम्बन्ध कायम गर्नको लागि एउटा पुलको एउटा माध्यमको रूपमा हामीले काम गरिरहेका छौँ। प्रहरीलाई मात्रै यो प्रहरीको जिम्मेवारी हो, प्रहरीले मात्रै सबै कुरो गर्न सक्छ, शान्ति सुरक्षा कायम गर्न सक्छ, सुरक्षित समाज निर्माण गर्न सक्छ भनेर प्रहरीलाई मात्रै छोडिदिउँ भने हामीले सोचे जस्तो शान्ति सुरक्षाको अवस्था नबन्न सक्छ। सवारी दुर्घटनामा वर्षौनी सयौँ मान्छेहरूले ज्यान गुमाइरहनु भएको छ। सवारी दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या घटाउनुको निमित्त हामीले केही नै गर्नु पर्दैन। मलाई लाग्छ हामीले खालि कानुन कानुन मान्यो भने पुग्छ, सडक प्रयोगकर्ताहरू हामी सबैले सडक नियम पालना गऱ्यौँ भने पुग्छ। सडकमा हामी गाडी चलाउने सवारी चालकदेखि पैदल यात्रीहरू हामी सबैजनाले कानुन नियमको परिधिभित्र रहेर हिँड्ने गरौँ। बाटो हिँड्दा नियम कानुनको उल्लङ्घन नगर्ने गरौँ। सडकमा घाम झरी बादल नभनिकन रहनुहुने, 24 घन्टा धुलो र धुवामा खटिनुहुने ट्राफिक प्रहरीहरूको बाध्यतालाई बुझिदिउँ, उहाँहरूलाई सम्मान गरौँ, सहयोग गरौँ, प्रेम गरौँ, उहाँहरूसँग सहकार्य गरौँ। प्रत्येक प्रहरी हाम्रै दाजुभाइ हो, हाम्रै घर परिवारका सदस्य हो। हामी बिना वर्दीको प्रहरी र वर्दीको प्रहरी मिलेर मात्रै सडक दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या घटाउँदै घटाउँदै एउटा सभ्य र सुरक्षित समाज निर्माण गर्न हामी सफल हुनेछौँ। र यो ट्राफिक सप्ताह आज समापन हुँदै गर्दा श्रद्धेय ट्राफिक महाशाखाका प्रमुख आदरणीय प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारी सर, साँच्चीकै उहाँले अन्तर्हृदयदेखि नै उहाँ जहाँ जानुहुन्छ केही न केही सुधारका योजनाहरू अगाडि सार्नुहुन्छ। उपत्यका प्रहरी कार्यालयमा रहँदा उहाँले लागु औषध नियन्त्रणको सवालमा गर्नुभएको काम र अहिले ट्राफिक महाशाखामा आउँदै उहाँले खालि एउटा जागिर मात्रै नखाएर साँच्चीकै चिन्तित भएर दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या कसरी घटाउन सकिन्छ भनेर लाग्नुभएको छ। उहाँलाई एकदम हृदयदेखि नै सामुदायिक सेवा केन्द्रको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म फेरि पनि यहाँहरू सबैलाई यो कार्यक्रम सफलताको शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।